तरौँ भनेर। गर्ग संहिताको वृन्दावन खण्डको 9 अध्यायको 14 श्लोकमा हेर्नु। गोलोकवासी पनि परब्रह्मको ध्यान गर्नुहुन्छ, म कहिले तरौला भनेर। भने हरिदासले त गोलोकमा जाउँदा त बताएकै छैन। त्यसमा गोलोकवासीले भनेको चाहिँ ब्रह्मको त त्यो पुराणमा छैन भने मैले चाहिँ कहाँले खल्तीबाट झिक्या हो र? फलान ठाउँ छ भन्छु नि त म। ओ मलाई कसले दियो? तारतमको चाबीले। घरभित्रको अँध्यारो कुन बेला ती सबै कुरा देख्यो? बत्ती बालेपछि। बत्ती बाल्यो भने कोठाभरिको सबै सामग्री छ, बत्ती नै बेला केही देखियो? तारतमको लाइटको अभावले विश्वले देखेन परमधाम, विश्वले जानेन परमात्मालाई। अनि अड्कलका भारले लैनो पाडाले ह्याकुल्ला दुध खोजे जस्तो भयो। दुध छ फाँचामा, चुस्छ ह्याकुल्लामा, अनि ह्याकुल्लो चुसेर खानु पायो। अब जान्नेले ह्याकुल्लो छुट्याएर फाँचामा लगेर थोन मुखमा राखिदिएर पग्रेको दुध चुस्नु पायो भने त्यो फाँचाको रस पाएको पाडो भोलिपल्ट ह्याकुल्लो चुस्ला? किन रस भेटियो नि त, अब किन चुस्ने ह्याकुल्लो? हो, त्यही तत्त्व नभेटाएर छाम्दैछौँ हामी। हाम्रो छमाइ छ, अझै अझै फाँचोको भेट छैन। अब यता गाङ्गेजी भाइ पायो अचरज मनमा, गाङ्गेजी भाइले आश्चर्य लाग्यो। अनि भन्नुभयो गाङ्गेजी भाइले, हे देवचन्द्र, कौन मानसी पारके वचन, तपाईँले भनेका परको कुरा कसले पत्याउला? अगाडि गाङ्गेजी भाइ भन्नुहुन्छ, कया ब्रह्मसी क्यों मिलसी, तपाईँले भनेका ब्रह्मश्री निधारमा लेखेका छैन होला, ती ब्रह्मश्री कसरी भेटिन्छ? चाल तुम्हारी क्यों चलसी, तपाईँको सम्प्रदायको मार्ग कसरी फैलिएला दुनियाँमा? हेर्नुहोस्, चाल तुम्हारी क्यों चलसी, किन? मोहजलपुर देखा अति जोर, पानीको जो मूलको होइन, यो मोहजल यस्तो धारिलो मूलको छ, नख अङ्गुरीको ले जाए तोर, नङ चोबियो भने अम्लो चोडालिदिने खालको पत्याइन होला। छोरो जन्मेन भनेर मरिमेटो, छोरो जन्मे, आहा छोरो त भयो, कति राम्रो भयो, अब नातिको मुख देखेर मर्न पाए हुन्थ्यो, नाति त जन्म्यो, पनाति कहिले देख्न पाइएला, धन त भयो, ब्याज कति आउला, अब अम्लो चुडेको कि चुडेन मोहरूपी पानीले। अब लक्ष्य कहाँको राम्रो कहाँ लाग्यो? धन पुत्र कलत्र इत्यादिमा मन यता तानियो नि। गाङ्गेजी भाइले के भन्नुभयो? मोहजलपुर देखा मोहजल, मोहनको मायाको समुद्र बडा तिखो धार छ, मूलको छ, कस्तो? नख अङ्गुरीको ले जाए तोर, नङ चोबियो समुद्र मायाको मोहको भमरीमा पनि अम्लो चुडालिदिन्छ, यस्तो भमरी छ यो मायाको। तरङ्गबाट मेरो सेवाई, अब समुद्रको तरङ्ग जसरी ठुला ठुला समुद्रमा हामी जाउँ, त्यहाँ जुरा उठेर आउँछ नि समुद्रको, त्यस्तै हाम्रो पनि मनका तर्कनाका जुरा उठेर आउँछ। कसरी? यो मेरो सयको हजार कहिले होला भनी चित्तमा चिन्ता बढ्छ, पुगेपछि मन बढी जाने अनि लाखमा, पुग्दा लाख करोडको विकलता फेरि बढाइदिने, चिन्ता गराबाट उम्किन सदा गाह्रो गराइदिने। 100 भए हजार कहिले होला, हजार भए लाख कहिले होला, लाख भए करोड कहिले होला, सानो पदमा भए ठुलो पदमा कहिले पुग्नु होला, राष्ट्रपति भए पनि विश्व सङ्घको अध्यक्ष हुन पायो त मन बढेको बढे, कहिल्यै तृप्त हुँदैन यो संसार। न धनबाट तृप्त हुन्छ, न मानबाट तृप्त हुन्छ, न पदबाट तृप्त हुन्छ। सर लेखेको किताबमा मैले त्यो पढ्दै थिएँ, ती कुराहरू आँकडी आँकडी लेख्नु भएको छ। समय छैन समय पढ्नलाई, बिस्तारो पढ्छु। अब यहाँ उहाँले रामायणको उदाहरण कति दिएर दुःखको सुखको अनि सत्पुरुष असत्पुरुषको विषयमा निबन्धहरू लेख्नु भएको रहेछ। गाङ्गेजी भाइले के भन्नुभयो भन्दा, अब यो लेहेरबाट लिएर मारे घेर एउटा लहरपुर, अब काठमाडौँमा एउटा घडेरी किन्न पाए क्या हुन्थ्यो भन्यो, घडेरी किन्यो, घर त बनाइयो, अर्को जत्रो ठुलो भएन, तलो थप्नु पाए कस्तो हुन्थ्यो, त्यो पनि थपियो। यहाँ त भयो ठुला ठुला सहरमा एकवटा घर घडेरी किन्न पायो, त्यो पनि भयो। यहाँ त भयो अमेरिकामा लिन पाए कस्तो होला। मन बढ्यो कि बढेन? ओ अब यो तर्कना बढेको बढै जान्छ। न धनबाट तृप्त, न मानबाट तृप्त, न पदबाट तृप्त। अझै मन बढेको बढे, तर्क बढे, मेरोसँग लिएर अब कस्तो प्रकारको मेरो समान भनेको पहाड जस्ता जुरा उठेन तर्कका, तर्कको तर्कनाको जुरा उठ्दै उठ्दै गयो। अब समुद्रको मूल भुमरीमा परेका मान्छे ठिक्क उभिएर बस्न सक्ला? पल्टाइदिन्छ भुमरीले।
मायाको तर्कनाको भमरीमा बसेको व्यक्ति स्थिर भएर परमात्माको चिन्तन गर्न सक्ला? सक्दैन। छरिन्छ मन, यता खडा रहेनन् पापेको लेरो पर लिएर मारे घेरे, एउटा लहर पुरा गरौँ अर्को लहर आउँछ, एउटा तृप्त गरौँ अर्को आउँछ, अर्को तृप्त गरौँ अर्को आउँछ, कहिल्यै हुँदैन। कबीरले एउटा दोहा लेखेका छन्, गोधन गजधन बाजीधन और रतन धन खान, जब मिले सन्तोष धन सब धन धुलो समान। गाई राम्रा राम्रा किनियो, छिमेकीले राम्रो ल्याइदियो भने मन बढी भयो, आहा त्यसको जस्तो म के कमी, म नि ल्याउँछु। छिमेकीले घोडा किन्यो, मेरो चाहिँ छैन र सम्पत्ति म नि ल्याउँछु, घोडा किन्यो। छिमेकीले हात्ती ल्यायो, ए मलाई कम दिएको म ल्याउँछु हात्ती। अनि पैसा धेरै कमायो त्यसले, म त दुई चारवटा सुन चाँदीको खानी नै पत्ता लगाउँछु, खानी नै भेट्टाए पनि तृप्त त भएको छैन नि। कबीरले के भन्नुभयो, गोधन गजधन बाजीधन रत्न धन खान, जब मिले सन्तोष धन सब धन धुलो समान। सन्तोष रूपी धन प्राप्त गरेपछि सबै धन धुलो बराबर, तृण बराबर। जुन दिन सन्तोष रूपी धन हात लाग्छ। यहाँ कागजी भाइको भनाइ के हो, यता लिएर पर लिएर मारेर माया त भने आडे टेढे माया भेट त गर्नु साकार भेट, आडे टेढे बाङ्गा टिङ्गा बाटा, कर्म उपासना ज्ञान, कर्म गरे तरिएला कि, उपासना गरे तरिएला कि, दान गरे तरिएला कि, पूजा गरे तरिएला कि, तर्कन छन् नि हाम्रा। अब यी भुमरी हुन्, तर्कन सिधा बाटो हिँड्न जानेको छैन, भुमरी फेरोमा परिएको छ। अगाडि भन्नुहुन्छ माया त भमरिया फेरो, मनले तर्क दिएर एउटा गुरु कहाँ गयो अर्कै त्यो होइन रहेछ, त्यो यसो छ, गुरु कहाँ गयो अर्कै भन्छ, उसका अर्कै। खेलाडीहरूले बल खेल्दा आफ्नो ठाउँमा आफ्नो पासमा गोल भएन भने साथीलाई पास दिन्छ, अर्को पनि ठाउँमा पास दिन्छ, उता र उता पास दिन्छ, गोल हुनै पाउँदैन। हाम्रा अग्रजहरूले हामीलाई पास दिएको दिएछन्, गोल हुनै पाउँदैन, हामी कहिले लक्ष्यमा पुग्नै पाउँदैन। एउटा गुरुले यता फाल्छ, अर्को गुरुले उता फाल्छ, खोइ गोल हुन पाएको, खोइ लक्ष्यमा पुगेको हो। यही प्रकारले लिएर पर माया त भमरीमा आडे टेढे माया दुःख सागर निपेट, किनारा बेटन काउ निकट, समुद्रको किनार कहाँ होला, टापु कहाँनिर होला, अनि जाने घाट कुन चाहिँ होला, घाट अवघाट शिला अति सलवरी त हात न टेके पपिल पाए भनेको छ बाणीमा। यस्तो भुमरीको चिप्लो बाटो छ, फेरि टेकिसक्नु छैन, संसारको बाटो नि, कताबाट निस्कने, कहाँबाट पार लाग्ने, केही पत्ता छैन। दुःखरूपी सागर निपट्ट, दुःखरूपी सागरको भुमरी थियो। अनि किनार मेटर काउने त उच्चा निच्चा गेर गिर्दै कठिन समय पहुँचाए, हात न सोची शिर नपाए। यो भवसागर रूपी समुद्रमा डुबियो भने हात पनि देखिँदैन, टाउको पनि देखिँदैन, चुर्लोमै डुबिन्छ। पूर्वजले मेरो यति उति भन्थे, रित्तै गए, हामी रित्तै जान्छौँ, डुबिया हो नि। शिर नपाए, हात शिरमा यिनीहरू शून्य कसो जाए। चढ्यो मायाको ज्वरो अमल। हे देवचन्द्रजी, मायाको अमल त विश्वलाई लागेको छ। अनि त्यो मोहको जलले, पानीको जलले भमरीमा पारेको थियो, त्यो मोहको जल, तर्कनाको जल। यिनी मोहको आयुष्यवाला वचन वेद पार्वसङ्ख्य भने हद संसार ब्रह्म श्रीविधारे मोह के आकार त्रिगुण सर्व महाविष्णु हद शास्त्र गरी पुकार। त्रिदेवता नि हदभित्रै छन्, ब्रह्मश्री पनि हदभित्रै आएका छन्। अनि हजुरले ल्याएको ज्ञान चाहिँ हदभन्दा पर, बेहदभन्दा परको हद ठाउँको ज्ञान ल्याएको छ। अनि हजुरको त्यति पर कुरा अहिलेका सुन्दर साथले पत्याउलन्, अहिलेका भक्तले पत्याउलन् हजुरको कुरा। चाल तुम्हारे क्यों चलसी, कसरी चल्ला तपाईँको ज्ञान, कसले पत्याउला? अब यहाँ भन्नुहुन्छ यो आश्चर्य कुरा छ देवचन्द्रजी। यिनी अमल सिद्धिको चरो मायाको ज्वरो अमल भुलिया आप माया घर छन्, आफूलाई बिर्सिया छन्, घर बिर्सिया छन्, मालिक बिर्सिया छन्, धाम बिर्सिया छन्। हजुरले भन्दैमा पत्याउला। कया ब्रह्मसे क्यों मिलसी, तपाईँले भने त ब्रह्मसे कसरी भेटिएला? चाल तुम्हारी क्यों चल्सी, कसरी चल्ला तपाईँको धर्म? किनभने म यो सङ्कटको भमरीमा परेका आत्मालाई तपाईँले बेहदभन्दा परेको ब्रह्मज्ञान लिएर आएको भन्नुहुन्छ। अब 4 क्लास पढेका विद्यार्थीलाई विश्वविद्यालयमा गएर भर्ना गरियो, लेक्चरम्यानले बोर्डमा लेखाए, 4 क्लासमा पढाए के गरी क्याच गरोस् ती शब्द थाहा पाउँदैन नि। त्यसै गरी स्वर्ग वैकुण्ठ नारायणको गोलोकको देवीको सुनियाले परमधामको नामै सुनेको छैन, परमात्मा नै थाहा छैन, 25 थाहा छैन।
अनि तपाईँले भनेको कुरो पत्याउला त दुनियाँले? कति राम्रो प्रश्न गागाजी भाइको। कसरी पत्याउँछ? किनभने तपाईँले ल्याएको ज्ञान वचन बिहादेखि पारकै पार, सो क्यों माने हदको संसार। तपाईँले ल्याएको वचन परभन्दा परको, हदका दुनियाँले कसरी पत्याउला? अनि यो प्रकारले गागाजी भाइ भन्नुहुन्छ। त्यो मलाई आश्चर्य लाग्ने कुरा ब्रह्म सृष्टि मात्रै होइन, देवता मोहजालभित्रै छन्, ईश्वर मोहजालभित्रै छन्, ऋषिमुनि मोहजालभित्रै छन्, ब्रह्म आत्मा मोहजालभित्रै छन्। हजुरले ल्याएको ज्ञान चाहिँ सबैभन्दा परको अद्भुत भूमिकाको भन्नुहुन्छ। त्यो बुझ्ला त आजको दुनियाँले भनेर गागाजी भाइले सोध्नुभयो। पत्याउला चल्ला यो दुनियाँमा त्यो परमधामको ज्ञान? कति प्रश्न सोध्नुभयो। यसरी चाल तुम्हारी क्यों चलसी, यो तपाईँको चाल कसरी चल्ला? श्री कृष्ण देवचन्द्रले भन्नुभयो, हे देवचन्द्र, हे गागाजी भाइ, मलाई श्री कृष्णले दर्शन दिएर 16 अक्षरको तारतम्य दिनुभएको छ। तिम्रा आत्मा धरतीमा 4 वर्णमा आएका छन्, तिमीले यो मन्त्रले जागृति गर्नु भनेको छ। तिम्रा घरमा नि आउन सक्नुहुन्छ। प्रत्यक्ष प्रमाण देशी दर्शन, घर घर बस्दा देशी गण, साथमा यता आरोगसी, विध विधके सुख बुझाउसी, आँचल पक्र पिउ देख्लाउसी, एक दुजीको प्रेम सिख्लाउसी, ए लीला बढसी विस्तार, साथ गौसी करार। अब कृष्ण तिम्रा घर पनि आउन सक्नुहुन्छ गागाजी भाइ, सामग्री ल्याएर दिन सक्नुहुन्छ, पछ्यौरा ल्याएर ओढाइदिन सक्नुहुन्छ, मिठाई ल्याएर खान दिन सक्नुहुन्छ, आँचल पक्रेर ज्ञान सिकाइदिन सक्नुहुन्छ, नाना प्रकारको चमत्कार देखाइदिन सक्नुहुन्छ। अनि देखेर त समाज आउँछ नि गागाजी भाइ, तिमीलाई पो थाहा छैन त, प्रत्यक्ष भए त पत्याउँछौ नि। प्रत्यक्ष प्रमाण देशी दर्शन, घर घर बस्दा देशी गण, घर घरमा सामग्री पनि ल्याएर दिनुहुन्छ। हो, विध विधके सुख बुझाओसी, तरह तरहको सुख उत्पन्न गराइदिनुहुन्छ। यसरी आँचल पक्रेर पिउ देख्लाओसी, पछ्यौरा उचालेर परमात्माको दर्शन गराइदिनुहुन्छ श्री कृष्णले। हेर गागाजी भाइ, एक दुईको प्रेम सिख्लाओसी, एक अर्कालाई प्रेमको महिमा सिकाउनुहुन्छ। यस्तो स्वरूपले एक प्रेम सिकाएर ए लीला बढसी विस्तार, विस्तार एउटाले सुन्छ, अर्काले सुन्छ, अनि फैलिँदै जान्छ। ए लीला बढसी विस्तार, साथ अङ्ग होसी करार, अनि सुन्दर साथ आनन्दले स्वीकार गर्छन्। त्यो कुरो सुनेपछि गागाजी भाइलाई यति आनन्द लाग्यो। अब गागाजी भाइ, आहा, गागाजी भाइ पाए उछरङ्ग बन्न खुसी हुनुभयो। अनि गागाजी भाइ गदगद हुनुभयो। अब यो गागाजी भाइको श्री देवचन्द्रसँग प्रार्थना गरेको एउटा नेपाली भजन छ, सुनौ। गागाजी भाइ भन्नुहुन्छ देवचन्द्रजीलाई, प्राणनाथ दीन बन्धु कृष्ण राजा प्यारा, कृष्ण राजा प्यारा, प्राणनाथ दीन बन्धु कृष्ण राजा
कृष्ण राजा प्यारा।
जयति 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 श्याम जयति कृष्ण राजा, जयति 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 कृष्ण राजा, प्राणनाथ दीन बन्धु कृष्ण राजा प्यारा, कृष्ण राजा प्यारा, प्राणनाथ दीन बन्धु कृष्ण राजा
कृष्ण राजा प्यारा।
जयति सतचिदानन्द ज्ञानदाता, जयति सतचिद आनन्द ज्ञानदाता, तारतम्य उपदेश देऊ भन्छन् सारा, देऊ भन्छन् सारा, तारतम्य उपदेश। कर्म कनका कामिनी र मोह तर्स ज्वाला, कर्म कनका कामिनी र आई चित्त मोह हर्ष झिकी तिम्रो ज्वाला, झिकी तिम्रो ज्वाला, आई चित्त मोह हर्ष झिकी तिम्रो ज्वाला, झिकी। देऊ प्रभु देवचन्द्र जन्म मृत्यु फाली, देऊ देऊ प्रभु देवचन्द्र जन्म मृत्यु फाली, देऊ माया मोह चकर सबै उखाली, सबै उखाली, माया मोह सबै नै उखाली। नित्य दिन अक्षर ब्रह्म ध्यान दिभछन्, नित्य दिन तत्व अक्षरातीत नबुझी चकित हुन्छन्, नबुझी चकित हुन्छन्, तत्व अक्षरातीत। बस्न पाऊ परम धाम बीच अमृत खाई, बस्न काटी माया मोह जाल निज नाम गाई, निज नाम गाई, काटी माया। गङ्गा बिन्ती गर्छन् आज झिकी आँसु धारा, गङ्गा अक्षरातीतमा राख युगल प्यारा, राख युगल प्यारा, अक्षरातीत। प्राणनाथ दीन बन्धु कृष्ण राजा प्यारा, कृष्ण राजा प्यारा। गागजी भाइको यो भावको पुकार देवचन्द्रजीलाई। देवचन्द्रजीलाई श्रीकृष्णले पहिले भन्नुभयो, तारतम्य दिने बेलामा तिमीले 5 वर्ष उमेरदेखि खोज्दै आयौ, शास्त्र पनि पढ्यौ, भागवत पनि पढ्यौ, तर भागवतको रहस्य चाहिँ तिमीलाई मात्रै खुल्छ, अरूलाई चाहिँ कथा मात्रै खुल्छ। यो तिम्रो सम्पत्ति हो देवचन्द्र भन्नुभएको थियो। तिमीलाई ब्रह्म आत्माहरूमध्ये एउटा महान प्रमुख दुई सखीहरू यो धरतीमा राजकुलमा आएका छन्। परमधाममा 6000 सखीलाई गाइड गर्ने वाली शाकुण्ड नामकी सखी यो धरतीमा राजा भएर आएका छन्। शाकुमार नामकी सखी राजकुलमा आएका छन्। ती दुईटालाई जागरण गर्न तिमीले इन्द्रावती नाम गरेकी सखीलाई जिम्मा लाउनु। इन्द्रावतीले तिनलाई सम्झाउँछ। ती दुईटीको आत्मा जागृत हो भने अरूलाई जागृत गर्नु समय लाग्दैन, त्यो तिमीले सजिलै पार गर्न सक्छौ। हे देवचन्द्र, तिमीलाई इन्द्रावती सखी मिलेपछि यो कार्यभार सबै इन्द्रावतीलाई जिम्मा लाउनु, तिमीलाई इन्द्रावती सखी पनि भेटिने छिन् भनेर 3 घन्टासम्म श्री राज्यको र देवचन्द्रको वार्ता भएको रहेछ र सबै भेद बताउनु भएको। र यतापट्टि देवचन्द्र महाराजले विक्रमी राजाको 1678 साल आश्विन कृष्ण पक्ष दिउँसोको 4 बजे स्वयं साक्षात श्रीकृष्ण आफैले आएर दिएको तारतम्य ज्ञान यो धरतीमा श्रीकृष्ण स्वयंले दिएको ज्ञान हो। अरू विश्व सम्प्रदायमा वेद पुराणका मन्त्रलाई लिएर गुरुहरूले बनाएको मन्त्र दिएको, देवचन्द्रलाई चाहिँ परब्रह्म आफैले दिएको मन्त्र हो। अनि गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः, अनि मात्रै भेद खोलेको, साक्षात परब्रह्म गुरु भएर आएर दिनुभएको। यहाँ लेखेको छ रिक्ता तिथि रविबार। अब यति कुरो बताएर तिमी के सोध्छौ भन्दा कहाँ जाने तपाईँ, तिम्रो हृदयमा बस्छु। आहा, तपाईँ हृदयमा बसेपछि मैले केही सोध्नु पर्दैन। अब यो प्रकारको भेद देवचन्द्रजीलाई परिपक्व भयो। अब देवचन्द्रजी यो अनमोल ज्ञान प्राप्त गरिसकेपछि लगभग 14 वर्षसम्मको यो मिहिनेत, 5 वर्षदेखि 35 वर्ष पुरा मिहिनेत, उमेर 40 वर्षको भएपछि तारतम्य ज्ञान। तारतम्य ज्ञान पाइसक्दा वैष्णव धर्म लिएको 20 वर्ष भइरहेको थियो, शिव धर्म 4 वर्ष, अनि सनातन धर्ममा देवचन्द्र 16 वर्षसम्म, त्यहाँबाट 4 वर्ष सन्यासी, 20 वर्ष वैष्णव। अनि तारतम्य 1678 सालमा तारतम्य लिएपछि 1712 सालसम्म उहाँले नौतनपुरीमा बसेर मन्दिर स्थापना गरिकन धर्म जागरण गर्नुहुन्छ।
र त्यो प्रकारको भेद एक एक खोलेर गाउँले भएका जिज्ञासा सबै पुरा गरिदिनुहुन्छ। र देवचन्द्रजी त्यहाँ गएपछि हरिदास विरहले व्याकुल भएर, जसको ज्ञान आदान प्रदानमा मिठो थियो, देव मलाई छोडेर गइहाल्नुभयो, म वृन्दावन आएँ तर मलाई कुनै सन्तोष भएन। त्यो दिव्य स्वरूप देवचन्द्रको प्रत्यक्ष मैले पूजा भगवान्ले गएर भेद मलाई खोलिदिएको, अब उहाँलाई साक्षात कृष्णको प्रसाद मिलेको, मलाई त्यो प्रसाद मिलेन। अब म कहाँ पाउँ, कहाँ जाउँ? छटपट हुँदै हुँदै खोज्न थाल्नुभयो हरिदास। सौराष्ट्र गुजरातमा नौतनपुरीमा श्यामजीको मन्दिरमा हुनुहुन्छ अरे भन्ने थाहा पाएर अब हरिदासजी वैराग्यले साह्रै व्याकुल भएर परिवार सहित निस्कनुभयो वृन्दावनबाट। खोजी गर्दै गर्दै नौतनपुरी पुग्नुभयो। सब परिवारले गएर खोज्दै देवचन्द्र महाराजसँग भेट भयो र आफू तडपिएको वेदना साथमा सद्गुरुले पाएको ज्ञान के हो मलाई चाहियो भनेपछि हरिदासजीलाई पनि देवचन्द्रजीले तारतम दिएर शिष्य बनाउनु भयो। अब यो विषयको भजन छ, श्रवण गरौँ। सद्गुरु प्राण प्यारा तुमको लाखों प्रणाम, सद्गुरु प्राण प्यारा तुमको, आहा मेरे मुक्ति के सहारा तुमको लाखों प्रणाम, मेरे मुक्ति के सहारा
मेरे सहारा तुमको लाखों प्रणाम,
लाखों प्रणाम तुमको कोटि प्रणाम, लाखों।
लाखों प्रणाम तुमको कोटि प्रणाम।
ओ सद्गुरु प्राण प्यारा तुमको लाखों प्रणाम, सद्गुरु।
सतगुरु प्राण प्यारा तुमको लाखों प्रणाम।
उमरकोट में लिया उतारा मातु बेटा पिता पिया, उमरकोट में मगरब का उजियारा तुमको लाखों प्रणाम।
तुमको लाखों प्रणाम।
5 वर्ष की हुई अवस्था करन लगे व्रत नेम तपस्या, 5 वर्ष की
तपस्या
खोजते करते भारा तुमको लाखों प्रणाम।
होते होते भारा तुमको लाखों प्रणाम।
कियो धर्म को खोजे भारी देख के दुनियादारी सारी, कियो धर्म को हरिदास गुरु धारा तुमको लाखों प्रणाम, श्री हरिदास गुरु
धारा तुमको लाखों प्रणाम।
लाखों प्रणाम तुमको कोटि प्रणाम, लाखों।
लाखों प्रणाम तुमको कोटि प्रणाम।
ओ सद्गुरु प्राण प्यारा तुमको लाखों प्रणाम।
सतगुरु प्राण प्यारा तुमको लाखों प्रणाम।
प्रेम भक्ति से सुमिरन कर ले, आत्मा दृष्टि से दर्शन कर ले, प्रेम भक्ति से
कर ले आत्मा दर्शन कर ले
गुरु बना शिष्य तुम्हारा तुमको लाखों प्रणाम।
तुम्हारा तुमको लाखों प्रणाम।
साथ बुला सब खेल में आकर सद्गुरु ब्रह्म सृष्टि के खातर, साथ बुला सब आए नर्तन धारा तुमको लाखों प्रणाम, आए नर्तन।
धारा तुमको लाखों प्रणाम।
हमें प्रणामी धर्म बताया, श्री तारतम का जाप सिखाया, हमें प्रणामी
धर्म बताया सीता का जाप सिखाया,
परब्रह्म इष्ट हमारा तुमको लाखों प्रणाम।
परम इष्ट हमारा तुमको लाखों प्रणाम।
झूठे झगड़े छोड़ो सारे, श्री चरणों में राखो प्यारे, झूठे झगड़े कहा तो दीन पुकारा तुमको लाखों प्रणाम, कहा
तुम्हारा तुमको लाखों प्रणाम।
लाखों प्रणाम तुमको कोटि प्रणाम, लाखों प्रणाम। ओ सद्गुरु प्राण प्यारा तुमको लाखों प्रणाम, सद्गुरु आहा मेरे मुक्ति सारा तुमको लाखौं प्रणाम, मेरे मुक्ति सारा तुमको लाखौं प्रणाम। सद्गुरु देवचन्द्रको जन्मदेखि तारतम पाएसम्म र उहाँले गागाजी भाइलाई दिएसम्मका प्रसङ्ग यो भजनमा थियो। र यसरी पहिला हरिदासजीबाट मन्त्र लिनुभयो, पछि हरिदासजीलाई तारतम दिएर शिष्य बनाउनु भयो। त्यसको प्रसङ्ग अगाडि आउँछ। हरिदासका परिवार सहित आएर दीक्षा लिएका कुरा। यसरी जब देवचन्द्रजीको यो ब्रह्मज्ञान पाइसकेको उद्गार आज स्वयं गाङ्गी भाइलाई पनि भेद खोलिदिनु भयो। पहिला देवचन्द्रजीका सपरिवारमा पिता मतमेता, माता कोरबाई, यता देवचन्द्रको पुत्र बिहारीजी, छोरी जमुना बेटी। बिहारीजीको पनि विवाह गरेको कृष्णबाई नाम गरेकी बुहारी। यतापट्टि गाङ्गी भाइका परिवारमा पनि गाङ्गी भाइको आमाको नाम गङ्गाबाई, अनि गाङ्गी भाइकी श्रीमतीको नाम धनबाई के भाँडबाई, गाङ्गी भाइको भाउजूको नाम हिरबाई, गाङ्गी भाइको बहिनीको नाम बालबाई। यसै गरी गाङ्गी भाइका छोराको नाम श्यामजी, नागजी, भतिजाहरू थावर आदि गरेका यी गाङ्गी भाइका परिवारका। यतापट्टि गाङ्गी भाइका घरमा अब देवचन्द्रजीले कथा गर्न लाग्दा आडीका लीला हुन थाल्यो। प्रत्यक्ष भित्तातिर कृष्णको चित्र बनाउँदा ती कृष्णका चित्र चल्न थाले। दही मथेको चित्र बनाएर देवचन्द्रले इसारा गर्दा दही मथेको घरको आवाज आउन थाल्यो। दही उछिटेर भित्ताभरि छिटा लाग्न थाल्यो। त्यो चित्रबाट नौनी घिउका डल्ला निक्लन थाले। त्यो के हो? स्वयं कृष्णले चमत्कारी गराएपछि विश्वका व्यक्ति आउँछन्, कथा देवचन्द्रको सुन्छन्। मान्छे बोलाउने तरिका हजुरहरूलाई थाहा होला। पसलमा काहीँ सुगा पालेको हुन्छ, काहीँ मैना पालेको हुन्छ। हेर्नका लागि मान्छे आयो भने गाहक त बढ्यो नि। काहीँ केही चित्र राखेको हुन्छ, केही न केही नमुना हुन्छ, हेर्न जाने नै आउँछन् नि। अब भालु नचाउने कलाकारले पहिला डमरू बजाउँछ, रित्तो चौरोमा डमरू बजाउँछ। किन बज्यो डमरूहरू? मान्छे जम्मा भएपछि भालुको नाच देखाउँछ। यहाँ के थियो? देवचन्द्रजीका कथा सुनाउने माध्यमले श्रीकृष्णले चित्रमा प्रत्यक्ष गरिदिनुहुन्थ्यो, भेद खोलिदिनुहुन्थ्यो, नमुनाहरू निस्कन्थ्यो। ल यस्तो हुन्छ अरे भनेर सुनेर सारा गाउँले तमासा हेर्न लागि आउँथे, सुन्ने बेला सद्गुरुको कथा सुन्थे। कथा सुनाउने तरिका थियो श्रीकृष्णको। र यसरी यहाँ भन्नुहुन्छ देवचन्द्र महाराजको सम्बन्धी लीलबाई धर्मपत्नी हुनुहुन्थ्यो र करी सेवा सनेसौ शोभादै राजे नै। लीलबाईले जुन प्रेमले सेवा गर्नुहुन्थ्यो सद्गुरुको, लीलबाईले राज्यले दर्शन दिएको कुरा आउँछ अगाडि। दर्शन दिनुभयो, लीलबाई तिमी भोलि परमधाम जाने है, म लिन आउँछु भनिकन दर्शन दिएर लीलबाई जानुहुन्छ। त्यो पछि आउँछ कुरा। शोभा पाई राजनीति भन्नु। यसै गरी तिनकै उदर प्रकट भए बिहारीजी ठाउँमा लीलबाईले छोरो जन्माउनु बिहारीजी। देह कष्ट भयो कछुक उनको वहाँ जब भई आइकै। अब यहाँ जब देवचन्द्रजी घर परिवार छोरा छोरी छन्, तर धर्म प्रचारमा गाङ्गीबाईका घरमा बेजोड परमधामको चर्चा व्याख्या गरेर याद गराउनु भएको छ। गाङ्गीबाई तब भ्रात ढिङ्गको चले पिए शिरनाइकै। गाङ्गीबाई गएर पाउमा परेर प्रणाम गर्थे। चढे जाई जहाजमा उता पावन दिन आई। अब एउटा अचम्म कुरो के भएछ भने गाङ्गीबाईका दाजु अरब बस्थे खेताबाई।
जानु पर्यो गाङ्गजी भाइका दाजुको पास हुँदै हिँड्नुभयो गाङ्गजी भाइ, जहाजमा चढ्नुभयो। अहिलेको जहाज त मिसिनले चल्छ, मिसिनले पानी काट्दै अगाडि बढाउँछ। त्यो बेलामा हावाले चल्नुपर्ने जहाज थिए, हावा लागेन भने जहाज चल्दैन थियो। 3 दिन भएछ चढ्नु भएको जहाजमा गाङ्गजी भाइ, हावै चल्दैन, जहाज जाँदैन। यतापट्टि घटना के भएछ भने लीलबाईलाई श्रीराजीले दर्शन दिनुभएछ। लीलबाई तिमी भोलि परमधाम जानुपर्छ है। भोलि जानुपर्छ परमधाम, म लिन आउँछु। श्रीमानलाई सोधेको छैन नि, सोध, सोधिहाल नि जानुपर्छ, अब बस्ने सिद्धियो काम, जानुपर्छ परमधाम, श्रीकृष्णले भन्नुभयो। अनि लीलबाईले आएर देवचन्द्रलाई भन्नुभयो, पतिदेव मलाई त कृष्णले दर्शन दिनुभयो र हिँड परमधाम लिन आएको, भोलि जानुपर्छ भन्नुभयो, म के गरौँ? ए त्यसमै पख, तिमीले कृष्णलाई भेट दिनेछौ, मैले त 3 पल्टभन्दा दर्शन नपाउने भएको छु। तिमीले एउटा कुरो मेरो प्रश्न लगेर सोध है। के सोध? मेरो श्रीमान त धर्म प्रचारमा लाग्नुपर्छ, छोरा र छोरी दुईटा छन्, यी छोराछोरीलाई पढाउने बढाउने हुर्काउने लाग्यो भने मेरो धर्म प्रचार हुँदैन। अब छोराछोरीको बन्धनले गर्दा म धर्म प्रचारमा लाग्न पाउँदिनँ। हे श्री कृष्ण, मलाई लानुभन्दा पहिला मेरा छोराछोरी दुइटै लानुहोस् भनेर सोधा है। अनि छोराछोरी लगेर तिमीलाई पनि लगेर त म फुर्सदले धर्म जागरण गर्न पाउँछु, धर्म प्रचार गर्न पाउँछु, तिमी मात्रै जानु हुँदैन, मेरा छोराछोरीलाई लानुपर्छ भन है भनेर सिकाउनु भयो देवचन्द्रजीले। अनि भोलिपल्ट दर्शन भयो, प्रभु श्रीमानले आज्ञा त दिनुभयो, तर म धर्म प्रचारमा लाग्नेले छोराछोरीको पालन पोषण गरेर बस्नु भ्याउँदिनँ, त्यसलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, कमाइदिनु पर्यो, सबै गर्नु पर्यो। अब विश्व जागरणको जिम्मा श्रीराजीले मलाई दिएको छ, छोराछोरीको अलमाइमा म बसेर हुँदैन। त्यस कारणले पहिला मेरा छोराछोरी लानुहोस् अनि मलाई लानुहोस् भन है भन्नुभएको छ। प्रभु हजुरले त मेरा छोराछोरी दुइटै लानुपर्छ अरे। ए लीलभाइ, यसको तजबिज मैले मिलाइसकेको छु, तिमी चिन्ता नराख। श्रीमानलाई भन्नु, गाङ्गजी भाइलाई जिम्मा लाउनु भन्नु, यी छोरा र छोरी गाङ्गजी भाइले हेर्छन् भनिदिनु भन्नुभयो कृष्णले। अनि यतापट्टि लीलभाइले आएर भन्नुभयो, पतिदेव छोरा र छोरी त गाङ्गजी भाइलाई जिम्मा दिनु भन्नुभएको छ, अनि गाङ्गजी भाइलाई सुम्पिनुपर्छ अरे, जिम्मा लाउनु मैले मिलाएको छु तजबिज भन्नुहुन्छ, के गरौँ? ओहो, गाङ्गजी भाइ त अरब गएको 3 दिन भयो। अब चिन्ता भयो देवचन्द्रजीलाई, उता गाङ्गजी भाइलाई पनि 3 दिन भइसक्यो नाउमा चढेको, हावा लाग्दैन, जहाज चल्दैन। अब फर्केर जाउँ के अरे, पहिला गुरु दर्शन गर्छु अनि घर जान्छु भनेर ओर्लेर आएको त लीलबाईले त सबैका सामुन्नेमा प्रणाम गरेर देवचन्द्रजीलाई नि प्रणाम गरेर सट्ट सशरीर आत्मा श्रीराजीका चरणमा पुर्याउनु भएछ। अनि गाङ्गजी भाइ आउँदा त गुरुआमा हुनुहुन्न, विलाप गर्न लागे गाङ्गजी भाइ, गाङ्गजी भाइ पिर नमान, तिमीलाई मेरा छोरा र छोरी राज्यले जिम्मा लगाएको छ, बिहारी र जमुना छोरीलाई तिमीले पाल्नु भनेको छ। आहा, यति गुरु सेवा गर्न पाउने भए मेरो नाउँ किन चलेन भने त राज्यले मलाई यो ठुलो भार जिम्मा दिनु रहेछ र हावा नदिया रहेछ अनि ढोका नचलेको रहेछ। गाङ्गजी भाइ ओर्ले बित्तिकै हावा लाग्यो, ढोका गइहाल्यो। फेरि गाङ्गजी भाइ त्यतिका लागि फर्किनु भएको रहेछ। अनि आएर भन्नुभयो, यो सबै कृपा परमात्माको, म खुसी भएँ। लिएर जानुभयो घरमा। घरमा लगेपछि श्रीमतीको नाम थियो भाँडोबाई। कसका छोराछोरी ल्याएको? काम र नाम एउटै खालको थियो। गुरुपुत्र ल्यायो, त्यसो म सक्दिनँ, अर्काको बाछो चाटी मुखभरि रौँ भने जस्तो लानु लानु लानु, मलाई भित्रै हुनु पर्दैन, यो अर्का छोराछोरी पाल्न सक्छु म, मेरै छन् नि भनेर अत्यन्तै क्रूरता लिनुभयो। त्यो कुरो प्रकाश बाणीमा के लेखेको छ प्राणनाथजीले भने, कछुको लिएर लागि संसार पर त नाँदै डिग्ने खडे राखे आकार भन्ने चौपाई आउँछ बाणीमा। गाङ्गजी भाइले के गर्नुभयो भने नक्कली चिठी बनाउनु भयो। अब नक्कली चिठी, अनि श्रीमतीलाई ल्याएर चिठी दिनुभयो, हेर तिम्रा माइतबाट एउटा खबर आयो, ठुलो कार्य गर्ने अरे, त्यो कार्यमा तुरुन्तै दिदीलाई पठाइदिनु भन्ने आयो, तिमी माइत जाऊ भनेर बनावटी चिठी दिनुभयो। यसको कारण के थियो? गुरुपुत्र र गुरुपुत्री पाल्नु थियो, श्रीमतीले बस्न दिन्नन्, टिक्न दिन्नन्, यिनलाई माइत पठाए त म गुरु सेवा गर्न पाउँछु भन्ने उद्देश्य थियो। अनि त्यो चिठी लिएर माइत गएर के काम गरेर बोलाउ, खै बोलाएको, कसले बोलायो तिमीलाई, किन आयो माइत पो भन्छन्। बोलाएकै थिएन, त्यो त बहाना मिलाइदिएको थियो गाङ्गेजी भाइले। ए मलाई त्याग्न लागि श्रीमानले यो रचना रचेको छ। गुजरातको चलन के अरे भने माइत गएकी चेलीलाई घरका मान्छेले बोलाउन नगई नआउने प्रथा रहेछ, घरकैले डाक्नु पर्ने, लिन आउनु पर्ने। गाङ्गेजी भाइले के गर्नुभयो? जीवनभरि श्रीमतीलाई त्याग दिनुभयो, गुरुपुत्र र गुरुपुत्रीलाई त्याग्नु भएन। सेवाको महत्व है, सेवाको महत्व के हो? गुरु वचनको माध्यमबाट मैले यी गुरुपुत्र र गुरुपुत्रीलाई पालना गर्नुपर्छ। बरु संसारको नाता जोडेको नाता यी छोड्ने नाता हो। असली नाताको नातामा विघ्न पार्नु हुँदैन भने कत्रो भावना किन? गाङ्गेजी भाइ परमधामको धनभाई सखीको आत्मा थियो। धन धन धनभाईको अवतार सुफल कियो आफ्नो अवतार, जन्म सफल गर्नुभयो गाङ्गेजी भाइले। त यसको तात्पर्य के हो भने तपाईँ हामीलाई यी धर्म मिल्छ भने एउटा सानो प्रसङ्ग याद आयो, सुनौ। एकजना नवयुवक कामदेव जस्तो राम्रो धमक्क बलेको तेजिलो केटो एक्लै हिँड्दै रहेछ। एउटी युवतीले परेबाट देखेर मन पराइछन्, आहा कति राम्रो केटो, आहा यस्ता केटाको पछि लागेर बिहा गर्न पायो त्यो भनेर झम्टेर गइछ र भाइ तपाईँ देखेर म मोहित भएँ, म त छोड्नै सकिनँ, तपाईँले मलाई बिहा गर्नुहोस् है। को तिमी? म एउटै युवती हुँ। अह मेरो पछि नआएको, म कसैलाई बिहा गर्दिनँ। होइन तपाईँलाई छोड्नै मन छैन, कुनै हालतले तपाईँलाई छोड्दिनँ, म पछि लागेँ। ए म त धोकेबाज हुँ, हुन्छ धोकेबाज भए नि, बदमास हो, बदमास भए नि हुन्छ, ज्यानमारा हो, ज्यानमारे पनि हुन्छ, फटा हो, फटा भए नि हुन्छ, म अपराधी हो, अपराधी भए नि हुन्छ, मरे छोड्दिनँ, जति डर देखाए मान्दिनँ। अनि जति म त अनेक प्रकारको यातना दिने चोर फटा डाका बदमास हुँ, तै पनि छोड्दिनँ मान्छे। अन्तिममा उसले भनेछ म त धर्म छाडा हुँ, चटक्क छोडिछ। सबलाई सुधार्नु सक्छु, धर्म छाडालाई सुधार्नु सक्दिनँ, फर्किछ। सबैलाई सुधार्नु सकिन्छ, धर्म छाडालाई सुधार्नु सकिन्छ, धर्मै छोड्यो भने के गर्छ गर्छ। भन्नुको तात्पर्य त धर्म त्यति बलियोसँग पालना गर्नुपर्छ। जीवन जाओस्, सम्पत्ति जाओस्, वैभव जाओस्, परिवार जाउन्, तर धर्मको लगन जोसँग लागेको छ परमात्माको आत्माको लगनबाट बिछोडन हुनु नपरोस्, किनभने अन्तिम आत्माको नाता परमात्मासँग हो। त्यस कारणले आओ भाइ आओ बहिनी जोडो इनसे नाता भनेको छ। नाता जुन परमात्मासँग हो। यहाँको नाता केवल देखाउटी भरको नाता। मीराबाईलाई भनेको थिए नि उनका परिवारले, श्रीमानको सेवा गर, मेरो त पति गिरधार कोही न दोस्रो पति कोही भन्थेन उनी, कृष्ण मेरो पति हो, अरू पति नै होइन भन्थे। केवल बिल्कुलै कुनै हालतले उनले कृष्णसँगको प्रेम इष्टता मीराबाईले छोडिनन्, गोलोकवासीको परम भक्त थिए। त्यसै गरी जसको दृढता जहाँ लागिसक्यो, धनको लोभमा परेर, पदको लोभमा परेर, मानको लोभमा परेर धर्म छोड्नु हुँदैन। हाम्रा बुढापाकाको एउटा उखान थियो, कामलामा सातु नमोच्नु मुछियाले घिन नमान्नु भन्ने उखान थियो। कामलो भनेको भेडाको उनबाट बनेको ओढ्नी हो क्या, रौँ रौँ भएको। कामलामा सातु नमोच्नु, मुछ्दा त रौँ जम्मै टाँसियो। अनि मुछियाले घिन नमान्नु भन्ने अर्थ के थियो भने धर्म नलिँदामा लियो, अब धर्म छोड्नु हुँदैन, प्राण जाओस्, सम्पत्ति जाओस्, वैभव जाओस्, परिवार जाओस्। एउटा सानो यस्तो दृष्टान्त छ। एकजना ब्राह्मण एउटा सुनारका गएछन् सामान किन्न। अलिबार बसेको सुनारले के गर्दो रहेछ भने एक मासा जोख्न आउँदा होस्, एक तोला जोखोस् या 1 किलो जोखोस् या 50 किलो जोखोस् या क्विन्टल जोखोस्, ढक चाहिँ एउटै राख्दो रहेछ। मासा जोख्यो भने त्यही ढक, क्विन्टल जोख्यो भने त्यही ढक। ब्राह्मण छक्क परे, होइन सामान अनुसारको ढक राख्नु पर्ने नि, एक मासा जोख्यो भने त्यही एउटा ढक, 1 क्विन्टल जमिन त्यही एउटा ढक क्या हो तिम्रो चाल? यो मैले तपस्याबाट सिद्ध गरेको ढुङ्गो हो। हे ब्राह्मण, मैले जति जोखे पनि अर्को ढक खोज्नु पर्दैन भनेछ सुनारले। ब्राह्मणलाई लोभ लागेछ। अनि ल यो ढक मलाई देऊ न त। अह, यो मेरो सिद्धि प्राप्त गरेको, तपस्या गर्दा गर्दा प्राप्त गरेको ढुङ्गो म दिन्न। जति लिन्छौ लिय, जसरी हुन्छ मलाई यो ढुङ्गो चाहियो, किनभने म पनि बिजनेसी हुँ। एउटै ढुङ्गाले जति पनि जोख्न पाइने त ताजुब रहेछ नि, मलाई ल्याऊ। फकाई फुलाउने गरेर माग्यो, सुनारले दिए। अनि लिएर गए, घरमा राखेर पूजा गर्न थाले ढकको। राति सपना भयो, ए ब्राह्मण यो ढक फिर्ता गर, यदि ढक फिर्ता गरिनस् भने आजको 7 दिनमा तेरो श्रीमती मर्छे भनेर सपना आयो। पत्याएन। नभन्दै 7 दिनमा श्रीमती ठहरै मरी। काज क्रिया सकियो, फेरि पूजा गर्न थाल्यो। फेरि सपना, ए टेर्दैनस्, अझै माथि तेरो 7 दिनमा छोरो मर्छ नि भनिदियो। अब तर्क नभए फेरि उसले पूजा गर्दै गयो, 7 दिनमा छोरो मर्यो। एहे अचम्म भयो, छोरो पनि मर्यो। तर पनि काजक्रिया सकेर फेरि पुज्न थाल्यो। ए मूर्ख, त्यो भित्तामा त पनि 7 दिनमा मर्छस् भन्ने सपना आयो। अनि उसले सोच्यो, श्रीमती मरी छोरो मऱ्यो, म बाँचेर के छ, छोड्दिनँ। पूजा गर्दै गयो। 7 दिनका दिनमा भगवान्ले दर्शन दिए, त विघ्नबाट हटिनस्, तेरो व्रत सफल भयो। कारण के हो? यस्तो जाबो धर्म कोही लिन्छ, छोरा मर्ने स्वास्नी मर्ने भने भए त त्यसलाई त्यो दर्शन हुन्थ्यो, कृपा हुन्थ्यो। संसारका भुमरी आइपर्छन्, हेर्नुहोस् है, दुःख सुख आइपर्छन्, यी परीक्षा हुन्। हर प्रकारको परीक्षामा सङ्कटमा अडिन सक्नु सेतीबुद्धिको हुँदैन। अलिकति केही भयो कि विश्वास घट्छ हाम्रो। सर्वस्व जाओस्, सम्पत्ति जाओस्, परिवार जाओस्, वैभव जाओस्, तर धर्म नजाओस्। धर्मसँग त्यति पक्का सम्पत्ति धर्मको महत्त्व हो। त्यो प्रकारले गाङ्गजी भाइले के गरे? जीवनभरिकी विरोधी नभएकी श्रीमतीलाई जीवनभरि त्याग दिए, गुरुवचन त्यागेनन्। अनि बिहारीजीलाई र जमुनाजीलाई पालन पोषण गर्न थाले। त्यही कुरो यहाँ भन्नुहुन्छ, यही मेरा कसरी तुमको हम बुलावे प्रभु। यो प्रकारको परीक्षा गरेर पास हुनुपर्छ, परमात्मालाई प्राप्त गर्नु। पुत्र छोटे चलाओ यसरी भनेको थियो। अनि गाङ्गजीभाइलाई जिम्मा दिनु भनेको दिनुभयो, त्यो कुरो सबै आनन्द भयो। र अगाडि लीलबाई परमधाम सदेह नै जानुभयो, तारतमको प्रतापले सदेह जानुभयो। यसरी गाङ्गजी भाइले ल्याएर पूजा गर्न थाल्नुभयो छोरा गुरुभाइ गुरुबहिनीलाई। अनि बिहारीकी श्रीमतीको नाम थियो कृष्णबाई। कृष्ण स्त्री बिहारीजीकी श्री धनिया घर जोए नागजी अरू जोरू रङ्गबाई कैसोए। नागजी पनि थिए, रङ्गबाई उनको पत्नीको नाम रङ्गबाई पनि थियो। माता गाङ्गजी भाइकी गङ्गाबाई नाम, गङ्गाबाई आमा हुनुहुन्थ्यो। श्री देवचन्द्रजीले के पुण्य व्रत काम, गङ्गाबाईलाई पनि देवचन्द्रजीले तारतम दिनुभएको थियो। भाँडबाई धनिया रे गाङ्गजी भाइ घरमा, भाँडबाई उनको नाम थियो गाङ्गजी भाइको श्रीमती। श्री देवचन्द्र सेवा पूजा गरे हुनुहुन्छ। देवचन्द्रजीको सेवा सोधी सोधी गर्दथिन्। बेटाको यही श्यामजी कछु न भए इमान, श्यामजीलाई चाहिँ धर्म पत्यार लागेन, पत्याएन। नागजीले पत्याए बरु गाङ्गजी भाइका छोरा श्यामजीले पत्याएन। र बेटाकै श्यामजी कछु ल्याए इमान, चर्चा सुन्दा बहुत बिना अंकुर नभई पहिचान। एउटा उदाहरण छ है, श्रीखण्ड छिप्पिएपछि अररीको काँडामा पनि उतिसमा पनि सबै रुखमा बास्ना सार्छ। छिप्पिएर भित्र चुरो पसिसकेपछि श्रीखण्डको बास्ना सबैतिर सर्छ, तर बाँसमा चाहिँ टाँसेर रोपे पनि सर्दैन बास्ना। बाँस र श्रीखण्ड टाँसेर रोपे पनि सर्दैन। किन? बाँस घाँस हो, रुखै होइन। रुखको बास्ना रुखमा सर्छ, बाँस त घाँस हो, बाँसमा सर्दैन। त्यसै गरी जीवनभरि महापुरुषको सङ्गत गरे पनि आचरण बिनाको व्यक्ति धर्मतिर आउन सक्दैन, जसको आचरणै छैन। शिवजीले के भनेको छ? आचारहीनम न पुनन्ति वेदाः, आचारहीनम न तपः पुनाति, आचारहीनम न पुनन्ति तीर्थान्य, आचारहीनम च नैव सिद्धि। यदि मनुष्यमा अनुशासन, डिसिप्लिन, आचरण भएन भने वेद पढोस्, तीर्थ गरोस्, व्रत गरोस्, दान गरोस्, यज्ञ गरोस्, पूजा गरोस्, के पनि फल मिल्दैन। आचरण चाहिन्छ, अनुशासन, प्रेम, हर चिजमा एकाग्रताको प्रेम चाहिन्छ। र त्यो प्रकारको आचरण बिना लिन सकेनन्। किन भन्दा संस्कार पनि चाहिन्छ। अर्को कुरो आहार विहार शुद्ध चाहिन्छ। आहार शुद्धौ सत्व सिद्धि, सत्व सिद्धौ ध्रुवा स्मृति। दुर्योधन कलिको अवतार थियो। भीष्म पितामहले दुर्योधनको दाना खाए, बुद्धि भ्रष्ट भयो। लाघहरूमा पाण्डवलाई पोल्ने सल्लाह गर्दा हुँदैन, धोका दिनु भन्न सकेनन्। सभामा द्रौपदीलाई डङ्ग्याउन लाग्दा बरु घोम्टिएर बसे हुँदैन भन्न सकेनन्। पछि गएर जब अर्जुनले बाण हानेर रगत सबै चुइयो, त्यतिखेर भीष्म पिता बाण सहीमा सुतेर युधिष्ठिरलाई उपदेश गर्थे। त्यतिखेर द्रौपदीलाई आँसु यत्रो ज्ञान जाने छ त धोकाबाजमा किन काम गर्यो भन्दा द्रौपदी मैले दुष्टको दाना खाएको थिएँ, त्यही दानाले रगत बनेको थियो, त्यो रगत जिउमा छन्जेल मैले धर्म कुरो पनि सोच्न सकिनँ। आज तिम्रो श्रीमानले बाण रगत चुहाइदियो, अब मसँग दुर्योधनको दानाको रगत छैन, अब धर्म पलायो। अब के भयो? आहार शुद्धौ सत्व सिद्धि, सत्व शुद्ध ध्रुव स्मृति। आहार विहार शुद्ध नभई सत्य सिद्धि हुँदैन, सत्य सिद्धि भए तत्त्व ज्ञान पाइँदैन। हेर्नुहोस्, सबैले सम्झिनु पर्ने एउटा कुरा छ पद्म पुराणमा। चोरेको अन्न, लुटेको अन्न, वेश्यावृत्तिबाट आर्जन गरेको अन्न, चमारको अन्न, धोबीको अन्न, कर उठाएको, कसैको कर असुली गरेर ल्याएको पैसाको अन्न र सकिन्छ भने पुरोहितको अन्न खाँदै हुन्न भनेको छ। किन होला? पद्मपुराणले भन्छ चोरेको अन्न पचेपछि मनमा चोरौँ चोरौँ लाग्छ, वेश्यावृत्तिको अन्नमा वेश्यावृत्तिमा मन जान्छ, लुटेको अन्न पचेपछि लुट्न मन लाग्छ। यसै गरी चमारको अन्न अशुद्ध हुन्छ, धोबीको अन्न अशुद्ध हुन्छ, चण्डालको अन्न अशुद्ध हुन्छ, वेश्यावृत्तिको अन्न पनि अशुद्ध हुन्छ। पुरोहितको अन्न चाहिँ खाँदै नखानु भने चाहिँ डर लाग्ला नि फेरि। पुरोहितले के गर्नु त फेरि? सधैँ खानुपर्छ, कारण छ। त्यो सङ्कल्प पढेर दान लिनुपर्छ हामी पुरोहितहरूले। कपाली तमसुक लेख्छन् नि पहिला पहिला साउले आशा मिलाउँदा कपालिक तमसुक के के धेरैवटा साक्षी राखेको हुन्छ, अनि साक्षीको किनाराको सदर भनेर लेखेको हुन्छ तल। अब त्यहाँ त्यसै गरी सङ्कल्प पढ्दा पृथ्वी साक्षी, अग्नि साक्षी, 10 दिशा साक्षी, रात राशि साक्षी, नक्षत्र ग्रह दशा अनि उत्तरायण दक्षिणायन सबै साक्षी। यावत साक्षी राखेर तिमीले दिएको ठिक साँचो, मैले लिएको ठिक साँचो र कपाले तौसो जस्तै लेखेको लिनुपर्छ। देला 100 रुपियाँ, बोल्नु पाला भएभर साक्षी। अब होइन भनौँ भने देख्ने त्यतिजना छन्, ल्या साँचो हो। मैले गरेको अपराध गरे तिमीलाई गौदान भन्दैन फेरि जजमान, मेरो अपराध जिम्मा लियो भन्दैन, गौदान मात्रै दिन्छ। एउटा गौदान लिँदा त्यतिको बोल्नुपर्छ। अपराधै अपराध जिम्मा लिनलाई साक्षी राखेपछि तिर्नुपर्छ नि। अब ब्राह्मणले के गर्छ? नखाने। ब्राह्मणले मुद्दा लाग्नेले वकिल बढी खोज्नुपर्छ, अर्का दाना खाने ब्राह्मणले बढी धर्म गर्नुपर्छ, अनि कटिन्छ। ज्यादा मन्त्र जब ज्यादा धर्म गर्यो भने ब्राह्मणले पनि पचाउँछन्, खाने मात्रै गर्नु पर्दैन नि फेरि। हो, त्यो प्रकारको पद्म पुराणले दिएको शिक्षा छ। यसै गरी तपाईँ हामीलाई धर्मतिर आस्था हुनु पनि के छ? आहार विहार शुद्ध चाहिन्छ। जुन चिज परमात्मालाई चढ्छ त्यो मात्रै खानुपर्छ, अशुद्ध चिज खानु हुँदैन। यो त ज्ञानमालामा लेखेको छ, भगवान कृष्णले गीतामा पनि भन्नुभएको छ। आहार विहारको विषयमा सद्गुणी आहार, तमगुणी आहार, रजगुणी आहार सबै बताएको छ।
त्यो प्रकारले तपाईँ हामीले पनि धर्मको नीतिमा लाग्नलाई श्री देवचन्द्रजीको सिद्धान्तमा जीवन पर्यन्त धुम्रपान नगर्ने, माछा मासु नखाने, मदिरा नपिउने, जुवातास नगर्ने, चोरी जारी नगर्ने, त्यो पवित्रताको पात्र बन्नुपर्छ अनि असल चिज राख्न पाइन्छ। त्यो प्रकारको कम भएको हुनाले गाँजी भाइका कतिलाई थाहा भएन, भाउजू हिरबाई भोजन बनाउनुहुन्थ्यो, कृष्णलाई पनि भोजन खुवाउनुहुन्थ्यो हिरबाईले। आज नुन किन चर्को, आज किन मलिलो पनि कृष्णले भन्नुहुन्थ्यो। यस्तो यस्तो प्रकारको काम हुन्थ्यो। र अगाडि गएर अब भोलिको प्रसङ्गमा प्राणनाथजीको जन्म विशाल रूपले धेरै शास्त्रको प्रमाणसहित प्राणनाथजीको जन्म, प्राणनाथजीका घरमा तारतम्य प्रवेश गर्ने कारण अनि प्राणनाथजी सद्गुरुको तत्त्वज्ञान पाएपछि अब खोजी गर्ने क्रममा कसरी भन्नुहुन्छ, त्यो प्रकारको प्रसङ्ग भोलिको कथामा श्रवण गरौँला। अहिलेको प्रसङ्गलाई यी पूर्ण विराम। कहे श्री महोदय साथजी, इन साथ की सिफत,
इन साथ की सिफत,
सो तो आगे होएगी,
सो तो आगे होएगी,
बखत रोज क्यामत,
बखत रोज क्यामत,
बखत रोज क्यामत।
बखत रोज क्यामत।
बोलो श्री अखण्ड परम धामको, सच्चिदानन्द पार ब्रह्मको, निजानन्द स्वामीको, कृष्ण प्रणामी धर्मको, सबै भक्तजन सन्त साथहरूको।